बफर स्टेट टु ब्रिजको जुन कन्सेप्ट छ, अहिलेको वर्तमान सरकारले 18वटा बुँदा जसरी चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्रको रूपमा सार्वजनिक गरेको छ, त्यसको बुँदा नम्बर 14मा चाहिँ यो कुरा उल्लेख छ। बुँदा नम्बर 14मा नेपालको अन्तर्राष्ट्रिय मामिला को विषयहरू समेटिएको छ र बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजतर्फ देशलाई लैजाने भनेर घोषणा गरिएको छ। अब त्यसमा विभिन्न बहस पनि भयो, नेपाली सञ्चार जगतदेखि लिएर बौद्धिक जगतमा राजनीतिक पार्टीहरूको बिचमा व्यापक बहस भयो। अनि अब यो मेरो विचारमा र मैले अध्ययन गरेको अनुसार बफर स्टेट भनेको चाहिँ a smaller independent country located between two larger often competing powers भनेको छ क्या। दुईवटा ठुला देशहरूको बिचमा एउटा सानो देश अनि स्वतन्त्र राष्ट्र र ती दुईवटा देशहरू प्रायः जसो होस्टाइल कन्ट्री, एन्टागोनिस्टिक कन्ट्री र उनीहरूको आइडियोलोजिकल पोलिटिकल सेक्टरमा उनीहरू जहिले पनि जतिखेर पनि युद्धमा जान सक्ने, त्यो युद्धबाट रोक्नको लागि, त्यो प्रयोजनको लागि बिचमा एउटा चाहिँ जियोग्राफिक डिस्कन्टिन्युटीको रूपमा एउटा सानो देश क्रिएट गरिन्छ वा हुन्छ भन्ने त्यसरी चाहिँ एकाडेमिक सेक्टरमा बफर स्टेटलाई त्यसरी डिफाइन गरेको छ। अब जियोग्राफिक डिस्कन्टिन्युटी जस्तै इन्डिया र नेपाल, इन्डिया र चाइना दुईवटा ठुला जाइन्ट कन्ट्रीहरू छ होइन। नेपाल देश भएन भने यिनीहरूको चाहिँ बोर्डर एक आपसमा मिल्न पुग्छ र त्यो जियोग्राफिक कन्टिन्युएसनमा चाहिँ रूपान्तरण हुन्छ र नेपालको कारणले गर्दाखेरि जियोग्राफिक डिस्कन्टिन्युटी छ भयो भन्ने चाहिँ त्यो बुझाइ छ कतिपय चाहिँ एकाडेमिक सेक्टरमा। यो सही हो गलत हो भन्ने कुरा चाहिँ अब यहाँहरूले एनालिसिस गर्नुहोला। तर बफर स्टेटको चाहिँ परिभाषा के हो र यो कहाँबाट उत्पन्न भयो, पैदा भयो, कुन कन्सेप्टलाई यसले चाहिँ अङ्गीकार गरेको छ र अहिलेको अवस्थामा नेपालको चरित्र बफर स्टेटको हो कि होइन भन्ने कुरा यहाँ म थोरै राख्न गइराखेको छु। अनि जहिले पनि त्यो कन्फ्लिक्ट अर्को के छ भने होइन जियोपोलिटिक्स र दुईवटा देश जति बेला युद्धमा जाने सम्भावना रहन्छ, उनीहरूका राजनीतिक, आर्थिक, डिप्लोमेटिक जसरी चाहिँ डिस्प्युटहरू खडा पैदा हुन्छ, त्यति बेला बफर स्टेटको चाहिँ उपादेयता र महत्त्व हुन्छ भनेर भनिएको छ।